भाग 1मा चाहिँ साँचो आशिषहरूको विषयमा हेर्नेछौँ। साँचो आशिषहरू कस्तो हुन्छ त? ट्रु ब्लेसिङ भनेको के हो? हामी भन्छौँ मैले नयाँ घर किने, this is the true blessings for me भनेर भन्छौँ हामी। नयाँ गाडी किने, त्यो पनि ट्रु ब्लेसिङ्स भनेर हामी भन्छौँ। साँचो आशिष चाहिँ तपाईँ मेरो निम्ति के हो त? डेनिसा दानियलहरूको परिवारमा आएको छ। Is that the true blessing? नानीहरू हुनु के त्यो साँचो आशिष हो? कुन कुरालाई चाहिँ तपाईँले साँचो आशिष, this is done, okay, this is the true blessings that I have received, मैले यो चाहिँ एउटा साँचो आशिष मैले पाएको छु भनेर तपाईँले कसरी हेर्नुहुन्छ? मेरो यहाँ स्लाइड उयो भयो होला भाइ, आफूले त्यहीँबाट चेन्ज गरिदिनुहोस्, म भन्छु, माथि क्लिक गरिराख्नु। आशिषहरू दुईटा रूपमा हेर्नेछौँ। मैले यो एउटा अनसिन रेम भन्ने कलेजमा एउटा क्लास लिइरहेको थिएँ। हाम्रो अदृश्य यो देख्ने एउटा संसार छ, हामी आँखाले देख्छौँ कति कुराहरू, तर एउटा यस्तो अर्को एउटा संसार छ अथवा एउटा अर्को एउटा डाइमेन्सन छ जुन चाहिँ अदृश्य छ, हाम्रो आँखाले देख्दैन। हामी त्यो एक दुईवटा कुराहरू गर्नेछौँ आज, देखिने र नदेखिने आशिषहरू, blessings that you can see अनि blessings that you cannot see. हामी त्यो कुराहरू गर्नेछौँ। अहिले thanks गिभिङको समयमा आएको छौँ अनि यहाँबाट हामी यो वचन पछाडि हामी thanks गिभिङको वचन यसलाई नै हामी कन्टिन्यू गर्नेछौँ। म आज यो दुईटै हप्तामा पावलको जीवनबाट पहिला केही कुराहरू जोड्न चाहन्छु। आज हामी पढ्नेछौँ, तपाईँहरू उठ्नुहोस् आफ्नो पाउमा, दोस्रो कोरिन्थी 4:18 हामी पढ्नेछौँ। तपाईँलाई थाहा छ हाम्रो मण्डलीमा हामी उठ्नेछौँ सबैजना वचन पढ्दाखेरि हामी यसलाई आदर गर्नेछौँ। अङ्ग्रेजीमा म जहिले भन्छु to reverence the word of God भन्ने एउटा भनाइ छ, परमेश्वरको वचनको आदर गर्नु। घरेलु सङ्गतिमा पनि यसो बस्दाखेरि एटलिस्ट घुँडा टेक्नुहोस् के, वचन यसो पढ्दाखेरि कुनै एउटा किताब पढेको जस्तो होइन क्या, एटलिस्ट एउटा आदर हामीले दिनुपर्छ। यहाँ यसो लेखिएको छ, म तपाईँहरू सबैको निम्ति पढिदिन्छु। दोस्रो कोरिन्थी 4:18 भन्छ, हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छन् तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छन्। आमेन भन्नुहोस् न। अङ्ग्रेजीमा भन्छ, as we look not the things that are seen but to the things that are unseen, for the things that are seen are transient भनेको चाहिँ टेम्पोरल भनेको, but the things are unseen are eternal. अदृश्य कुराहरू चाहिँ अनन्तको हुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर, तपाईँको उपस्थिति हामी चाहन्छौँ यो घडी। मेरो सोच अनि विचार मात्र यहाँ राख्दै छुइनँ परमेश्वर, म तपाईँको अभिषेकलाई राख्दैछु, तपाईँले दिनुभएको कुरालाई राख्दैछु। मलाई सहायता गर्नुहोस् पवित्र आत्मा। यो वचनले आज हामीलाई छुनेछ, यो वचनलाई हामी महसुस गर्न सक्नेछौँ, यो वचनले हाम्रो हृदयहरू परिवर्तन हुनेछ। परमेश्वर, यो वचन तपाईँको हातमा हामी राख्दछौँ। तपाईँकै वचन हो, तपाईँको वचनले स्पष्ट बताउँछ, तपाईँको वचन क्रियाशील छ, काम गर्न सक्छ वचनले। प्रार्थनामा आशिष तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। यो thanks giving र क्रिसमसको समय चाहिँ एकदमै महत्त्वपूर्ण समयहरू हुन्। त्यो कारणले म यो दुई हप्ता एकदमै स्पेसल, एकदमै धेरै सोचिरहेको छु मैले हाम्रो आत्मिकी जीवनको विषयमा। तपाईँलाई मैले भनिरहेको थिएँ, यो 2024 चाहिँ मेरो निम्ति पनि एउटा मोड हुनेछ। हामी रेणु र म कुरा गर्दै गर्छौँ, खोइ त 2024 तपाईँले यस्तो भन्नुहुन्छ अब भनिरहेको हुन्छ कहिलेकाहीँ, होइन? 2024 चाहिँ मैले यो प्राय भन्दिनँ यसो गरेर, तर तपाईँहरूलाई म भन्न चाहन्छु, हामी धेरैचोटि चाहिँ सांसारिक मोडमा हाम्रो काम दैनिकी जीवन मन्डे टु फ्राइडे होइन, स्याटरडे सन्डे भनेर जिउने गर्छौँ। तर कहिलेकाहीँ चाहिँ हाम्रो इमोसनली पनि हाम्रो त्यो भित्री तरिकाले त्यो मात्र त्यो देखेर मात्रै होइन क्या हो, नदेखिकन पनि परमेश्वरलाई आँखा बन्द गरेर भरोसा गर्ने ठाउँमा हामी पुग्नुपर्ने रहेछ। र त्यस्तो परिस्थितिहरू हाम्रो जीवनमा आउँछ, कसरी आउँछ हामी त्यो कुराहरू हेर्नेछौँ। तपाईँले यहाँनिर अहिले भर्खर मैले ESV भर्जनमा तपाईँको अङ्ग्रेजीमा त्यहाँ मैले राखेको छु। एम्प्लिफाइड भर्जनमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर एभरलास्टिङ भन्ने शब्द र इम्पेरिसेबल भन्ने शब्द तपाईँले पाउनुहुन्छ। त्यो चाहिँ भनेको के हो भनेदेखि अनन्त भनेको अब एभरलास्टिङ भयो, कहिले नसकिने, कहिले नसिद्धिने अनन्तको कुरा भयो भने इम्पेरिसेबल भनेको चाहिँ अविनाशी भनेको कहिल्यै नाश नहुने। अदृश्य कुराहरू चाहिँ कहिल्यै नाश नहुने कुराहरू छ। हालेलुया। हामी त्यो कुराहरूलाई एक दुईवटा कुराहरूलाई हेर्नेछौँ। दुईटा स्लाइड तल जानुहोस् त। ल, हामी पावलको जीवनबाट एक दुईवटा कुराहरू हेर्नेछौँ। तपाईँलाई थाहा छ, पावल भनेको एउटा प्रेरित जसले चाहिँ येशूको पालोमा आफ्नो जीवन बिताएन उसले, तर अरू प्रेरितहरू भन्दा, अरू चेलाहरू भन्दा पनि धेरै काम गरेको छ पावलले। तपाईँलाई पावलको जीवन हेर्नुभयो भने म कुनै अरू समयमा हामी पावलको पढ्नेछौँ, दाउदको पढेको जस्तै पढौँला होइन। अहिले मैले पावलको विषयमा पढिरहेको छु, त्यही कारणले पछाडि कहिले लिएर आउँला, तर आज हामी अलिकति अलिकति भए पनि हेर्नेछौँ। तपाईँले यहाँनिर हेर्नुभयो भने पावलको पीडामा चाहिँ उसले बोक्नै नसक्ने भारी थियो। पावलको पीडाहरूलाई तपाईँले हेर्नुभयो भने चाहिँ उसले सहनै नसक्ने पीडाहरू उसले भोगेको छ। उसले आफूले त्यो भोगेर सहनै नसक्ने पीडाहरू भएर पावल गएको छ। तपाईँले पावलको जीवनमा हेर्नुभयो भने उसले सहनै नसक्ने, उसले त्यो बिताउनै नसक्ने, सोच्नै नसक्ने पीडाहरू भएर पावल गएको छ। यहाँ हेर्नुहोस् है, तपाईँलाई म एक दुईवटा उदाहरण दिन चाहन्छु। तपाईँलाई थाहा छ, सबैले भन्नुहोस् त हालेलुया। यता मलाई हेर्नुहोस् त, सबैले सबै ध्यानसँग सुन्नुहोस्। पावलले येशूले भन्दा पनि धेरै कोर्राको चोट खाएको छ। तपाईँलाई थाहा छ यो? येशूले भन्दा पनि धेरै कोर्राको चोट खाएको छ। तपाईँलाई थाहा छ पावल जेलमै मात्रै कतिचोटि परेको छ, कतिचोटि परेको छ। के कारणले? येशूलाई प्रचार गरेको कारणले। अनि पावलले यो सबै कुराहरू उसले भोगे पछाडि उसले लेख्छ। तपाईँको रोमीको पुस्तक 8:18 तपाईँले हेर्नुभयो भने, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयको कष्टहरू तुलना गर्न योग्य छैन भन्छ। पावलले भन्छ अहिलेको वर्तमान समयमा अहिलेको समस्या हामी के गर्छौँ भन्दा हाम्रो जीवन चाहिँ प्रेजेन्ट अहिलेको समस्या, मलाई मेरो यो समस्या छ, हामी त्यो समस्याले घेरेको जीवन बिताइरहेको हुन्छौँ। अनि त्यो समस्याले हामीलाई के गर्छ भन्दाखेरि चाहिँ त्यो समस्याले हामीलाई थिच्छ। हाम्रो यस्तो परिस्थितिहरू आउँछ हाम्रो जीवनमा जुन परिस्थितिबाट हामी निस्किन सक्दैनौँ। अनि पावलले भन्छ यो वर्तमान समयको कष्टहरू, अहिले तपाईँको जीवनमा के कष्ट छ मलाई थाहा छैन, मेरो जीवनमा मेरो आफ्नै कष्टहरू छ, मेरो जीवनमा मेरो आफ्नै टेन्सनहरू छ, मेरो जीवनमा मेरो आफ्नै फिक्रीहरू छ। तर पावलले लेख्छ अहिले तपाईँको जीवनमा के भइरहेको छ त्यो समस्या चाहिँ पछाडि हुन आउने कुराहरूलाई सोच्ने हो भने त्यो केही पनि होइन भन्छ पावलले। हालेलुया। देखिएका कुराहरू छन्। पावलको पीडा यस वर्तमान युगको सबै कमजोरीहरूसँग तपाईँले हेर्नुहोस्, पावललाई हेर्नुहोस्, उसको कमजोरीहरूलाई हेर्नुहोस्, उसले पाएको दुःखहरूलाई हेर्नुहोस्। अहिले म पछाडि अलिकति जानेछु, हामी धेरै रिभिल गर्ने छैनौँ किनकि पावलको विषयमा हामी नेक्स्ट इयर मेरो प्लान छ। नदेखिने कुराहरू, अन्तिम पुनरुत्थानमा सबै चिजहरूको पुनर्स्थापना हुन्छ। अहिले हामी अहिलेको समस्याले गर्दा यदि हामी सिद्ध्यौँ भने, सुन्नुहोस् है, अहिलेको समस्याले गर्दाखेरि यदि हामी सिद्ध्यौँ भने हामी त्यो पूर्ण पुनरुत्थानलाई देख्न सक्दैनौँ। तर पावलले उत्साह दिन्छ, अहिलेको समस्या केही पनि होइन, टेन्सन नलिऊ भन्छ। पावलले भन्छ अब प्रकट गरिने कुराहरू, अब आउने कुराहरूलाई हेर। अङ्ग्रेजीमा I am convinced that suffering we endure is less than nothing compared to the magnitude of glory भन्छ। अब आउने परमेश्वरले दिने महिमालाई हेर्ने हो भने अहिलेको समस्या केही पनि होइन भन्छ पावलले। मैले यहाँ भन्नु खोजेको चाहिँ परमेश्वरको आशिषहरू धेरैचोटि स्पष्ट हुँदैन, छर्लङ्ग हुँदैन। हामी धेरैचोटि आफ्नै मन खुसीले यो परमेश्वरको आशिष हो, यो परमेश्वरको यो भन्छौँ। परमेश्वरको आशिषहरू अदृश्य हुन्छ।
परमेश्वरको आशिषहरू धेरैचोटि तपाईँले बुझ्न नसक्ने भाषामा अथवा तपाईँले बुझ्न नसक्ने तरिकाले तपाईँलाई परमेश्वरले आशिषहरू दिइराख्नु भएको हुन्छ। म सधैँ भन्ने गर्छु नि, तपाईँहरू एक्सिडेन्टमा जडाम्मै पर्नुभयो, तपाईँ बाँच्नुभयो, अनि हामी कुरा गर्न थाल्छौँ, ओहो मेरो गाडीको सेफ्टी त कति खतरा रहेछ भनेर। परमेश्वरले चाहनु भएको भए तपाईँलाई त्यो गाडी एक्सिडेन्टै पर्नु पर्दैन, राति नै सास फेर्दा फेर्दै तपाईँ जान सक्नुहुन्छ। हामी परमेश्वरको त्यो अदृश्य कामलाई अर्कै तरिकाले हेर्छौँ। हामी आफू गल्ती गर्छौँ, दुर्घटनामा पर्छौँ, अनि परमेश्वरलाई धन्यवाद पनि दिँदैनौँ हामी। अदृश्य रूपले परमेश्वरले काम गर्नुहुन्छ। हाम्रो जीवनमा उहाँको भलाइको पूर्ण सीमा हेर्नको निम्तिलाई परमेश्वरले तपाईँ अनि मलाई कति भलाइ गर्नुभएको रहेछ, कति प्रेम गर्नुभएको रहेछ, कति सुरक्षा गर्नुभएको रहेछ, अहिलेसम्म कति सहायता गर्नुभएको रहेछ, अहिलेसम्म तपाईँलाई कति सम्हाल्नु भएको रहेछ, त्यो हेर्नको निम्तिलाई तपाईँको आत्मिकी आँखा खोल्नु आवश्यक छ। हामी धेरैचोटि देख्दैनौँ परमेश्वरले कति काम गर्नुहुन्छ भनेर। हालेलुया। अलिक मजाले भन्नुहोस् न, हालेलुया। तपाईँलाई डिस्टर्ब गर्ने दुष्ट आत्माहरू कहाँ भगाउनुहोस् एकछिन। We have a special sermon today, याद गर्नुहोस्। पावलले के गर्दैछ भन्दाखेरि चाहिँ यहाँ रिमाइन्ड गर्दैछ, पावलले सम्झाउँदैछ, हाम्रो सोचभन्दा पनि माथि छ परमेश्वरको महिमा, हाम्रो दुःखभन्दा पनि माथि छ परमेश्वरको महिमा, हाम्रो कष्टभन्दा पनि माथि छ परमेश्वरको महिमा। हालेलुया। पावलले भन्दैछ अहिले देखेको कुराले, एकछिनको समस्याले, यो सानो समस्या छ, हामी त्यसमा के भन्छ घुमी पठाउँछौँ, अल्मली पठाउँछौँ। पावलले भन्दैछ that is nothing, त्यो केही पनि होइन। अर्को स्लाइडमा जानुहोस्। दृश्य आशिषहरू हामी के देख्छौँ, हामी एकछिन त्यसको विषयमा कुरा गरौँ। कस्तो खालको आशिषहरू तपाईँले देख्नु हुँदैछ? अहिले मैले तपाईँलाई भने भने तपाईँहरू भन्नुहुन्छ होला तपाईँहरूको आशिषहरू, मैले नयाँ गाडी किने, देख्ने आशिषहरू धेरै छन्। यतिजना मेरो छोराछोरीहरू भए, देख्ने आशिषहरू धेरै छन्। त्यसैले त वचनले भन्छ याकुब 1:17 हरेक असल दान वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिको पिताबाट आउँछ, बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन भन्छ बाइबलले। यहाँ सुन्नुहोस्, परमेश्वरले हामीलाई देख्न छुन सक्ने आशिषहरू प्रदान गर्नुहुन्छ। तपाईँले देख्ने पनि, तपाईँले छुन सक्ने आशिषहरू पनि परमेश्वरले दिनुहुन्छ। त्यसमा त आमेन भन्नुहोस्। त्यसमा हाम्रो परिवारहरू छन् जसलाई हामी छुन सक्छौँ, हाम्रो स्वास्थ्य छ, कस्तो कस्तो रोगहरूबाट परमेश्वरले हामीलाई निको बनाउनुहुन्छ। हाम्रो मम्मी यहाँ उदाहरण हुनुहुन्छ, डाक्टरले मर्छ भनेको मान्छे अहिले आराधना गरिराख्नु भएको छ। हालेलुया। हामीहरूलाई सम्बन्धहरू दिनुहुन्छ, हामीहरूलाई सुरक्षा प्रदान गर्नुहुन्छ। यो सबै देखिने आशिषहरू भयो। यो सबै त हाम्रो आँखाले नै देख्छौँ, हामीले छुन्छौँ, चाल पाउँछौँ, अनि यसलाई नै आशिष हो भन्छौँ। अनि यति नै, यही हो परमेश्वरको आशिष। हामी जब आशिषलाई गन्ती गर्न थाल्छौँ अथवा कत्रो ठुलो आशिष सानो आशिष भनेर हेर्न थाल्छौँ, यही देखिने आशिषलाई मात्रै हामी गन्ती गर्छौँ। तर अक्सर हामी यो आशिषहरूलाई चाहिँ सामान्य रूपमा लिन्छौँ। We take it so easily. यो आशिषहरूलाई सामान्य, कसको छैन त छोरा जसकै छ, कसको छैन छोरी जसकै छ, कसको छैन गाडी जसकै छ, हाम्रो त्यहाँ जान्छ क्या हो। अहिले नेपालीहरूको घरमा 10,000 त कति पनि होइन, गाडी गाडी किनेको छन्, 3-4वटा गाडी घरमा छ, कसको छैन? हामी त्यहाँ जान्छौँ, सामान्य रूपमा लिन्छौँ क्या हो। तर हामी बिर्से पठाउँछौँ संसारमा यस्तो पनि ठाउँहरू छन् जहाँ मान्छेले एक छाक खान पाएको छैन। हामी बिर्से पठाउँछौँ एक छाक पानी पिउन पाएको छैन, लुगा लाउनु पाएको छैन। यही संसारमा भन्नु पर्दैन, सिन्सिनाटीमा यही मान्छेहरू छन् जो बाटोमा मागेर हिँडिरहेका छन्। अनि हामीले पाएको आशिषलाई हामी सामान्य ठान्छौँ। म बिरामी छु, म बिरामी छु, म बिरामी छु भनेर हामी चिच्याउँछौँ। परमेश्वरले दिनुभएको आशिषहरू याद गर्नुहोस्। संसारमा यही मान्छेहरू छन् जो उठ्न सक्दैनन्, हिँड्न सक्दैनन्, खान सक्दैनन्, पिउन सक्दैनन्, धन सम्पत्तिको रूपमा उनीहरूले एउटा कार्ड हातमा लिएर बसेका छन्। अनि हामीले पाएको आशिषहरूलाई सामान्य लिन्छौँ हामी, वा तिनीहरू नआउन्जेल हामी त्यसलाई आशिषको रूपमै लिँदैनौँ। परमेश्वरले हामीलाई देखिने आशिषको रूपमा हामीलाई के गर्नुहुन्छ? हामीलाई जुटाउनुहुन्छ।
परमेश्वर येशू यहोवा यिरे हुनुहुन्छ, हामीलाई जुटाउनुहुन्छ, त्यो देखिन्छ, त्यसलाई हामी देख्न सक्छौँ। अहिले मैले यहाँ तपाईँलाई गवाईको निम्ति मौका दिएँ भने तपाईँले सबैले भन्न सक्नुहुन्छ, मलाई यस्तो परेको बेलामा परमेश्वरले जुटाउनु भयो भनेर। यहाँ सुन्नुहोस्, त्यो देखिने आशिषहरू हो। त्यसैले मत्ती 6:31-33 हेर्नुभयो भने त्यहाँ भनेको छ, मलाई खोज अनि म तिमीहरूलाई दिनेछु, मेरो राज्यको खोजी गर अनि तिमीहरूलाई सबै थोक म दिनेछु भनेको छ। हामीलाई सम्बन्धको आशिषहरू दिनुहुन्छ, स्वास्थ्य दिनुहुन्छ, खुसी दिनुहुन्छ, आनन्द दिनुहुन्छ, अरू विभिन्न आशिषहरू परमेश्वरले दिनुहुन्छ हामीलाई। त्यो भयो देखिने आशिषहरू। तर म कुरा गर्न चाहन्छु आज नदेखिएका आशिषहरू। अर्को स्लाइडमा हामी जानेछौँ। सबैले भन्नुहोस् त, नदेखेको आशिषहरू। अलिक मजाले भन्नुहोस् न, नदेखेको आशिषहरू। अब हामीले के देख्छौँ त नदेखेको आशिषहरूमा? हामी अर्को स्लाइडमा जानेछौँ। धेरै आशिषहरू हामीले अहिले देख्न सक्दैनौँ, तर यसको मतलब यो होइन कि परमेश्वरले तिनीहरूमा काम गरिराख्नु भएको छैन। हामी चाहिँ कस्तो माइन्डसेटमा छौँ भन्दाखेरि चाहिँ हामी केही चाहियो भने हामीहरूलाई इमिडिएट चाहिन्छ, केही हुन पर्यो भने तुरुन्तै चाहिन्छ, केहीको निम्ति प्रार्थना गर्यो भने तुरुन्तै चाहिन्छ। हाम्रो आदत, मान्छेको आदत नै त्यस्तै हुन्छ। स्लाइड चेन्ज भएको रहेन रहेछ भाइ, अर्को स्लाइडमा जाऊ। तर परमेश्वरले ब्याकग्राउन्डमा काम गर्नुहुन्छ। अहिले तपाईँले देख्नुहुन्न त्यो आशिष पुरा भएको, तर त्यो भन्दैमा परमेश्वरले त्यसलाई काम गरिराख्नु भएको छैन भन्ने होइन। अहिले तपाईँ चङ्गाई हुनु भएको छैन भने परमेश्वरले भविष्यमा चङ्गाई गर्नुहुन्न भनेको होइन। अहिले परमेश्वरले तपाईँलाई दिनुभएको छैन भने परमेश्वरले भविष्यमा दिनुहुन्न भनेको होइन। परमेश्वरले काम गरिराख्नु भएको छ। यो उदाहरण हामी अलिकति हेर्नेछौँ। योसेफको बारेमा को कोलाई थाहा छ? योसेफको बारेमा सबैलाई थाहा छ, म त्यो कारणले छुट्टो भन्छु। हाम्रो चर्चमा त थाहा हुनुपर्छ है। अब चाहिँ योसेफको विषयमा धेरैले वचन पनि बाँड्नुहुन्छ। तपाईँले उत्पत्तिमा 37 अध्यायदेखि 50 अध्यायसम्म हेर्नुभयो भने त्यहाँ योसेफको विषयमा छ। योसेफ यस्तो व्यक्ति, तपाईँले योसेफको जीवनलाई हेर्नुभयो भने ऊ अनि उसको 11 जना दाजुभाइहरू। अब उसको परिवारलाई तपाईँले हेर्नुभयो भने बाउले योसेफलाई माया गर्थ्यो, त्यो माया गरेको पनि दाजुभाइहरूले आरिस गर्थ्यो। एउटा लुगा यसो अलिकति राम्रो योसेफलाई दियो भने त्यो अरूले आरिस गर्थ्यो। अनि आरिस गरेको कारणले गर्दाखेरि यहाँ सुन्नुहोस्, परमेश्वरले तर यो व्यक्तिलाई चुन्नु भएको हुन्छ। योसेफले दर्शन देख्छ, दर्शनमा के देख्छ? अग्लो अग्लो त्यो जुन त्यो के भन्छ उनीहरूले त्यो काट्छ नि, त्यो धानहरू भनेको जस्तै सैलाहरू हुन्छ नि, त्यो काटेको उसले देख्छ। त्यो काटेर चाहिँ तपाईँको चाहिँ ठुल्ठुलो बिटा बाँधेको देख्छ। अनि त्यो उसको बिटाहरूलाई चाहिँ उसको दाजुभाइहरूको बिटाहरूले ढोगेको देख्छ। यो भन्नु खोजेको चाहिँ योसेफले भन्दैछ, परमेश्वरले मलाई चुन्नु भएको छ, मेरो दाजुभाइहरूभन्दा पनि मलाई माथि उठाउँछ भनेर। अर्को एउटा उसले सपना देख्छ, त्यो सपनामा चाहिँ जुन तारा घाम दृश्यहरू देख्छ, सबैले योसेफलाई ढोगिरहेको देख्छ। अनि यो कुराहरू सुन्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको योसेफको दाजुभाइहरूले उसलाई आरिस गर्न थाल्छन्। अनि योसेफलाई दासत्वमा लगेर उसलाई बेचिदिन्छ, उसलाई खाल्डामा हालिदिन्छ, ऊ लगेर बेची पठाइन्छ। उसको भविष्य हेर्नुहोस्, यसो हेर्दाखेरि कस्तो खालको भविष्य हुन्छ होला यो जोसेफको, योसेफको। यसो हेर्दाखेरि त बेचिएको मान्छे, उसलाई हामीले हेर्ने हो भने ऊ नोकर भएको मान्छे, यहाँ सुन्नुहोस् है, ऊ नोकर भएको मान्छे, यस्तो खालको मान्छे पछाडि बेचिएर गएर पोतिफरको घरमा गएर ऊ नोकर बनेर बस्नुपर्छ। यहाँ सुन्नुहोस्, तर अदृश्य रूपमा परमेश्वरले योसेफको जीवनमा काम गर्दै हुनुहुन्थ्यो। यता दाजुभाइहरूले हेला गरिरहेको थियो, होच्याइरहेको थियो, खाल्डामा हालिरहेको थियो, दाजुभाइले बेचिरहेको थियो, उसलाई केही पैसामा बेचिरहेको थियो।
तर परमेश्वरले त्यही बेचिएको मान्छेलाई, त्यही नोकर दासत्वमा परेको मान्छेलाई परमेश्वरले त्यो मिश्र देशमा उठाउँदै हुनुहुन्छ। तपाईँलाई अन्तिम एकैचोटि भन्न चाहन्छु। अब यहाँ के हुन्छ भन्दाखेरि चाहिँ यो योसेफलाई परमेश्वरले मिश्र देशको प्रधानमन्त्री बनाउनुहुन्छ। यसो हेर्दाखेरि हेलामा परेको व्यक्ति, यसो हेर्दाखेरि बेचिएको व्यक्ति, कसैले पनि सपनामा सोच्न सक्दैन थियो यो व्यक्ति चाहिँ प्रधानमन्त्री बन्छ भनेर। तर परमेश्वरले ब्याकग्राउन्डमा काम गर्नुहुन्छ, मान्छेले देख्दैन। त्यो खाल्टामा परेको योसेफलाई हेरेर यो प्रधानमन्त्री बन्छ भनेर कसैले भन्दैन थियो। पोथिफरको घरमा भाग्दै उसको श्रीमतीदेखि भागिरहेको अवस्थामा कसैले भन्दैन थियो यो मान्छे चाहिँ प्रधानमन्त्री बन्छ भनेर। पक्रेर लगेर जेलखानामा हालिदिन्छ। यो जेलखानामा परेको मान्छे चाहिँ प्रधानमन्त्री बन्छ भनेर कसैले देख्न सक्दैन थियो। तर परमेश्वरले अदृश्य रूपमा, नदेखिने रूपमा काम गरिराख्नु भएको थियो। यहाँ सुन्नुहोस् है, पछाडि के हुन्छ थाहा छ? त्यो देशमा अनिकाल पर्छ। जसले बेचेको त्यही व्यक्तिहरू अनिकालमा परेर खाना नपाएर दुःख पाउँछ। अनि उसको भाइ जो बेचिएको छ त्यही भाइले चाहिँ पछाडि उसको परिवारलाई खानाहरू जुटाउँछ। अनि भाइले थाहा पाउँछ मेरो दाजुहरू भनेर, तर भाइले क्षमा दिन्छ, मलाई बेचे पनि मेरो दाजुभाइहरू भनेर उनीहरूलाई दिन्छ खाना। यहाँ सुन्नुहोस् है, परमेश्वरले कसरी काम गर्नुहुन्छ। एउटा भनाइ छ नि, दुश्मनको टेबलमा परमेश्वरले हाम्रो निम्ति भोजन तयार पार्नुहुन्छ। धेरैचोटि तपाईँलाई यसो हेर्दाखेरि आ भन्ने हुन्छ। मैले पनि यो वर्षमा धेरैवटा आफ्नो आफ्नो तरिकाको समस्या हुन्छ, मेरो पनि आफ्नै तरिकाको समस्या सेवकाईमा पनि भोगिरहेको थिएँ, आफ्नो पर्सनल जीवनमा पनि भोगिरहेको थिएँ, पढाइको जीवनमा पनि भोगिरहेको थिएँ। अनि मैले ठ्याक्कै यो एउटा किताब भेटाएँ, त्यो कलेजबाटै उहाँहरूले दिनुभयो। अनि अनसिन रेम भन्ने अदृश्य संसार हुँदो रहेछ क्या, जुन चाहिँ अहिले हामीले देख्दैनौँ, तर परमेश्वरले पछाडि काम गरिराख्नु भएको छ। मैले भनाइहरू सुने सेवकाईको विषयमा पनि। मेरो जातको कारणले कतिजना यहाँ चर्चमा आएनन्, मलाई थाहा छ, अर्कै चर्च जानुभयो। मैले सुने, मलाई भनियो म एक्लै पनि हुन सक्छु भनेर सेवकाई गर्दै गर्दाखेरि। अनि मैले यो किताब पढ्दै गएँ, मलाई यो किताबले छुँदै गयो, छुँदै गयो। अनि मैले भन्दै थिएँ, अदृश्य रूपमा परमेश्वरले काम गरिराख्नु भएको छ। अहिले मान्छेले जेसुकै भनोस्, तर अदृश्य रूपमा परमेश्वरले काम गरिराख्नु भएको छ। यो व्यक्ति योसेफ प्रधानमन्त्री भएर सबैले ढोग्ने हुन्छ, तर यो व्यक्तिले एउटै कुरा मात्रै गरेको छ। के चाहिँ गर्यो त योसेफले यस्तो हुनको निम्ति भनेर? जस्तो परिस्थितिमा पनि परमेश्वरलाई भरोसा गर्छ। योसेफले जस्तो परिस्थितिमा पनि परमेश्वरलाई भरोसा गर्छ। उसको प्रत्येक परीक्षाहरूमा, उसको प्रत्येक दुःखहरूमा उसले परमेश्वरको प्रबन्धनमा विश्वास गर्छ। मात्र त्यति मात्रै गर्नुपर्छ, परमेश्वरको प्रबन्धमा विश्वास मात्रै गर्नुपर्छ। परमेश्वरले अदृश्य रूपमा काम गर्नुहुन्छ। तपाईँको जीवनमा पनि अहिले तपाईँहरू समस्यामा हुनुहुन्छ भने म यो ग्यारेन्टीका साथ भन्न सक्छु, किनकि यो मैले बोलेको होइन, बाइबलले बोलेको। परमेश्वरले अदृश्य रूपमा तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ। यो योसेफलाई तपाईँले मिश्र देश हेर्नुभयो भने, अब फेरि अलिकति डिटेल, अलिकति गहिरो हुन जान्छ, तर केही छैन, तपाईँले बुझ्नुहोस्, अलिकति गहिरो हुन जान्छ, केही पनि हुँदैन। यो योसेफ प्रधानमन्त्री भएको देश कुन हो थाहा छ? मिश्र देश। तपाईँलाई थाहा छ, त्यही मिश्र देशले इजरायलीलाई दासत्वमा राख्छ पछाडि। कुन देशको प्रधानमन्त्री? मिश्र देशको प्रधानमन्त्री। त्यही मिश्र देश जसले चाहिँ इजरायलीहरूलाई दासत्वमा राख्छ, इजरायलीहरूलाई, जम्मै इजरायलीहरूलाई। अनि योसेफले भन्छ, म मरेपछि तिमीहरूले मेरो हड्डी बोकेर लानु भन्छ। योसेफले के भन्छ? म मरेपछि, तपाईँले पढ्नुहोस् यो अलिकति, अलिक धेरै पढ्नुपर्छ यो बुझ्नको निम्ति। उसले भन्छ मेरो हड्डी बोकेर लानु भन्छ। म मरेपछि मेरो हड्डी बोकेर परमेश्वरले प्रतिज्ञा गरेको देश पछाडि यस्तो समय आउँछ जब मिश्र देशमा इजरायलीहरू दासत्वमा पर्छ, अनि त्यो समयमा परमेश्वरले तिमीहरूलाई त्यो दासत्वबाट निकाल्नुहुन्छ भन्छ। म त्यो के अरे योसेफले त्यो दासत्व भएकै छैन, इजरायलीहरू त्यो परेकै छैन त्यो दासत्वमा।
योसेफले भन्छ त्यो पर्ने छ तिमीहरू, तर परमेश्वरले तिमीहरूलाई निकाल्नुहुन्छ त्यहाँदेखि। अनि त्यस पछाडि मोसाको समय आउँछ, होइन? अनि त्यस पछाडि येशूको समय आउँछ। तपाईँले हेर्नुभयो भने येशूले योसेफको हड्डीलाई पछाडि लगेर गाड्छ प्रतिज्ञा गरेको देशमा। यो यसको विषयमा पढ्नुहोस्, मलाई यस्तो खतरा लागेको छ यो। मैले यो कहिले पनि पढेको थिएन। म खालि योसेफको विषयमा पढ्दा अरू कुराहरू पढ्थ्यो, तर योसेफ यस्तो खालको व्यक्ति, परमेश्वरमा कति चाहिँ भरोसा गर्ने व्यक्ति होला। उसले भन्दैछ, यो देशको प्रधानमन्त्री हो ऊ, तर भन्दैछ यो देशमा दासत्वमा पर्छन् इजरायलीहरू, तर मेरो हड्डी लगेर गाड्नु जहाँ परमेश्वरले प्रतिज्ञा गरेको देशमा पुग्छौँ। अनि उसको हड्डी त्यहाँ लगेर गाडिन्छ। हालेलुया। त्यसै कारणले अहिलेको यो दृश्य संसार, अहिलेको देख्ने समस्याले तपाईँलाई कहिले पछाडि नपारोस्। अदृश्य रूपमा परमेश्वरले काम गर्दै हुनुहुन्छ। मात्र एउटा कुरा गर्नको निम्ति म तपाईँलाई आह्वान गर्न चाहन्छु, त्यो चाहिँ के हो? परमेश्वरमा भरोसा गर्नुहोस्, परमेश्वरमा विश्वास गर्नुहोस्। अर्को स्लाइडमा हामी जानेछौँ। योसेफलाई उनको भाइहरूद्वारा धोका दियो, दासत्वमा बेचियो, झुटो आरोप लगाइयो, कैदमा हालियो। धेरै वर्षसम्म उनले एकपछि अर्को कठिनाइहरूको सामना गर्नु पर्यो। तर योसेफको कथाले हामीलाई के सिकाउँछ? दुःखमा पनि परमेश्वरको ठुलो उद्देश्यको लागि पर्दा पछाडि ब्याकग्राउन्डमा परमेश्वरले काम गर्दै हुनुहुन्छ। परीक्षाहरूलाई आशिषमा परिवर्तन गर्दै हुनुहुन्छ। हालेलुया। अहिले तपाईँहरूलाई परीक्षाहरू आइरहेको छ, आउँदिन भन्दिनँ, किनकि मलाई पनि आउँछ, तपाईँ र म एउटै हो, हामी सबैलाई आइरहेको छ। तर यो परीक्षाहरूमा परमेश्वरले ब्याकग्राउन्डमा काम गर्दै हुनुहुन्छ। तपाईँ अनि मेरो कमजोरीलाई परमेश्वरले आशिषमा परिवर्तन गर्नुहुन्छ। तपाईँ अनि मेरो दुःखलाई परमेश्वरले आशिषमा परिवर्तन गर्नुहुन्छ। अहिले तपाईँ अनि मेरो कमी हुन्छ नि, मान्छेले हेर्दाखेरि ए यसमा त यो छैन, यो त त्यो छ भन्नुहुन्छ, तपाईँ त्यसलाई नै, तपाईँको त्यही कमजोरीलाई परमेश्वरले आशिष बनाउनुहुन्छ। मात्र तपाईँले मैले परमेश्वरमा भरोसा गर्नुपर्छ। Joseph's life shows his journey from favored son to betrayed brother, successful Egyptian leader, and ultimately a forgiving sibling and servant of God. His life illustrates themes of faithfulness, forgiveness, and God's sovereignty in all circumstances. यो हाम्रो जवान केटाहरूको लागि मैले राखिदिएको पढ्छ कि भनेर एटलिस्ट यहाँ के लेखेको छ? God's sovereignty in all circumstances. परमेश्वरको त्यो सार्वभौम्यता हाम्रो प्रत्येक परिस्थितिहरूमा काम गरिरहेको हुन्छ। तर अब हाम्रो एउटा भनाइ, मैले यो धेरै अगाडि भनेको तपाईँलाई भन्न चाहन्छु। तपाईँलाई थाहा छ, हामीलाई नो भनेको मन पर्दैन, हामीलाई नो भनेको प्याट्टै मन पर्दैन। तपाईँहरू जब प्रार्थना गर्नुहुन्छ अनि परमेश्वरलाई माग्नुहुन्छ, हाम्रो दिमाग कहाँ जान्छ भन्दा एकैचोटि किन मलाई परमेश्वरले यो प्रार्थनाको उत्तर नदिनु भएको? किनकि हामी त देख्ने आशिष चाहन्छौँ क्या। हामी चाहिँ हातले छुन सक्ने, आफूले महसुस गर्न सक्ने, अहिले नै आँखाले देखिहालौँ त्यही आशिष हामी पर्खिरहेको हुन्छौँ। अनि हामी जब प्रार्थना गर्छौँ, हामीले मागिरहेको हुन्छौँ, अनि हामी त्यो देख्न सक्दैनौँ, देख्न नसके पछाडि हामी भनिरहेको हुन्छौँ, मलाई प्रभुले प्रार्थनाको उत्तर दिइराख्नु भएको छैन, मैले मागेको कुरा परमेश्वरले दिइराख्नु भएको छैन। परमेश्वरले धेरैचोटि तपाईँलाई नो भन्दै हुनुहुन्छ। हामीले त्यो बुझ्नुपर्छ। अब यो अलिकति गहिरो छ, अलिकति अलिकति हामी परमेश्वरमा भरोसा गर्ने व्यक्ति हुनुपर्छ यो बुझ्नको निम्तिलाई। हामीलाई धेरैचोटि परमेश्वरले नो भन्नुहुन्छ, धेरैचोटि परमेश्वरले नो, म दिन्न भन्नुहुन्छ, धेरैचोटि भन्नुहुन्छ अहिले दिन्न, तर हामी दिन्न भनेको मात्रै सुन्छौँ, हामी अहिले दिन्न भनेको सुन्दैनौँ। परमेश्वरले आफ्नो समयमा दिनुहुन्छ, आफ्नो समयमा आशिष देखाउनुहुन्छ, आफ्नो समयमा परमेश्वरले प्रकट गर्नुहुन्छ, तर परमेश्वरले नो पनि भन्नुहुन्छ। अब यदि परमेश्वरले तपाईँलाई तपाईँको प्रार्थनाको उत्तरमा अहिलेको लागि नो छ है भनेर लेखेर पठाउनु भयो भने तपाईँले प्रार्थना गर्नु छोड्ने होइन नि त। परमेश्वरले अहिलेको लागि नो भन्नुभएको, अनि प्रार्थनाको उत्तर पाएन भनेर पनि नबस्नुहोस्, किन तपाईँले प्रार्थनाको उत्तर पाइसक्नु भएको छ, परमेश्वरले नो भन्दै हुनुहुन्छ।
तर अदृश्य रूपमा परमेश्वरले काम गर्नुहुन्छ। म फेरि त्यहाँ जान चाहन्छु। परमेश्वरले हामीले नदेख्ने रूपमा काम गर्नुहुन्छ। अर्को स्लाइडमा हामी जानेछौँ। आज अलिकति समय लिन्छु ल, हामीले ढिलो स्टार्ट गऱ्यौँ, हामीले सूचनाहरू विभिन्न कुराहरू गऱ्यौँ। सबैले भन्नुहोस् त हालेलुया, हालेलुया। अलिक मजाले भन्नुहोस् न हालेलुया। यहाँ सुन्नुहोस् अर्को कुरा, अदृश्य आशिषहरू हेर्नको लागिलाई आत्मिक दृष्टिको विकास हुनुपर्छ। यदि तपाईँहरू अहिलेदेखि नै देख्न चाहनुहुन्छ भने, अहिलेदेखि नै हेर्न चाहनुहुन्छ कस्तो खालको अदृश्य आशिषहरू परमेश्वरले मलाई राखिदिनु भएको छ, कस्तो खालको आशिषहरू परमेश्वरले मलाई दिँदै हुनुहुन्छ हेर्न चाहनुहुन्छ भने यो आँखाले हुँदैन, यो फिजिकल आँखाले हामी देख्न सक्दैनौँ। हाम्रो आत्मिकी आँखाहरूको विकास हुनुपर्छ। धेरैजनाले भन्ने गर्छन् अगमबाणी, धेरैजनाले भन्ने गर्छन् प्रभु बोलेको। यो भाषाहरू तपाईँले सुन्नुहुन्छ होला, यो भाषाहरू तपाईँले सुन्नुहुन्छ, तर म भन्दैछु मेरो भाषामा हाम्रो आत्मिक दृष्टिहरू खोल्नुपर्छ, आत्माले हेर्ने बानी बसाल्नुपर्छ, आत्मिक दृष्टिको विकास गर्नुपर्छ। यो वचन हामीले बोलिसकेको छौँ, एक कारणले अलिकति छुट्टो भन्न चाहन्छु। तपाईँले एलिसा र उनको सेवकको विषयमा हामीले यहाँ वचन बोलिसकेको छौँ। तपाईँलाई थाहा छ एलिसा चाहिँ तपाईँले हेर्नुभयो भने दोथान भन्ने ठाउँमा जब बसिरहेको हुन्छ, एलिसालाई एट्याक गर्नुको निम्ति उसको शत्रुहरू आउँछ। तपाईँले त्यहाँ हेर्नुभयो भने उसको शत्रुहरू आउँछ एट्याक गर्नको निम्तिलाई, एकदमै धेरै धेरै उनीहरूको त्यो के भन्छ त्यो शत्रुहरू आएको हुन्छ एट्याक गर्नको निम्तिलाई। अनि एलिसा र एलिसाको नोकर मात्रै त्यहाँ बसिरहेको हुन्छ। अनि एलिसाको नोकर बाहिर यसो निस्किँदै गर्दाखेरि बिहान देख्छ, ओहो आमामामा यत्रो मान्छे हामीहरूलाई मार्नको निम्ति आइरहेको छ। अनि उसले हतार हतार ऊ डराउँछ। अनि डराएर एलिसालाई आएर भन्छ, गुरुज्यू एलिसा, हामीहरूलाई त अब के गर्नु, हामीहरूलाई मार्नको निम्ति यति धेरै सैनिक दल आइरहेको छ, के गर्नु? डराउँछ त्यो नोकर। त्यो एलिसाको सेवकले डराएर भन्छ, के गरौँ अब, हामी त दुईजना मात्रै छौँ, के गर्ने, यत्रो सैनिक दल हामीलाई एट्याक गर्नको निम्ति आइरहेको छ। तपाईँले त्यहाँ एलिसाले के गर्छ भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस्, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले दोस्रो राजा 6 अध्यायमा तपाईँले पाउन सक्नुहुन्छ, 15 देखि 17 सम्म तपाईँले हेर्न सक्नुहुन्छ। एलिसाको सेवक शत्रुको सेनासँग डराउँछन्। अनि एलिसाले भन्छ प्रार्थना गरौँ भनेर। एलिसाले प्रार्थना गर्छ। अनि एलिसाले भन्छ, प्रभु यो मेरो सेवकको आँखा खोलिदिनुहोस्। यहाँ सुन्नुहोस् है, यो मेरो सेवकको आँखा खोलिदिनुहोस् भन्छ। अनि सेवकले जब आँखा खोल्छ, अनि आँखा खोल्दाखेरि देख्छ स्वर्गदूतको सेनाहरू बसिरहेको छ उनीहरूलाई सुरक्षा गर्नको लागि। आँखा खोल्दा देख्छ जलिरहेको रथहरू, स्वर्गदूतहरू त्यहाँ वरिपरि बसिरहेको छ उनीहरूलाई सुरक्षा गर्नुको निम्तिलाई। यहाँ सुन्नुहोस् है, यो नोकरले देख्दैन अदृश्यको कुराहरू, उसले मात्र देख्छ सेनाहरू उनीहरूलाई मार्नु आएको मात्रै देख्छ। तर जब एलिसाले प्रार्थना गर्छ, यो एलिसाले चाहिँ पहिले देखिसकेको हुन्छ, नडराइकन बस्छ। किन डराएको? स्वर्गदूतले, परमेश्वरको स्वर्गदूतले हामीलाई सुरक्षा गरिरहेको छ। अनि उसको प्रार्थना गर्छ, ल तिम्रो आँखा, परमेश्वर उसको आँखा खोलिदिनुहोस्। अनि उसले तब मात्र देख्छ अदृश्य, कहिले नदेखेको जलिरहेको रथहरू, स्वर्गदूतको सुरक्षा र पहरालाई देख्छ। हामी प्रार्थना गर्छौँ नि भजनसङ्ग्रह 91:11 स्वर्गदूतको पहरा दिनुहोस्, सुरक्षा दिनुहोस्। तपाईँले देख्नुहुन्छ मेरो पछाडि, अगाडि पछाडि स्वर्गदूत हिँडेको देख्नुहुन्छ? हामी देख्दैनौँ नि, यो आँखाले देख्दैनौँ। तर जब हामी अदृश्यको शक्ति परमेश्वरको जुन छ त्यसमा विश्वास गर्छौँ भने परमेश्वरले हामीलाई त्यो सुरक्षा पहरा दिनुहुन्छ। हामीलाई अदृश्य रूपमा स्वर्गदूतको पहरा दिइराख्नु भएको हुन्छ, अदृश्य रूपमा सुरक्षा गरिराख्नु भएको हुन्छ। हामी बिरामी हुँदा, लड्दा, गिर्दा हामीले परमेश्वरमा भरोसा मात्रै गरेको छौँ भने अदृश्य रूपमा वरपर परमेश्वरको स्वर्गदूतहरू हुन्छन्। यो सेवकले आफ्नो यो आँखाले देख्दैन, उसले त डराएर आत्तिएर ऊ त अब सकिन आँटिसक्यो, आत्तिएर डराएर। धेरैचोटि हामी यो आँखाले देख्ने कुराले गर्दाखेरि हामी गिर्न पुग्छौँ। तपाईँले हेर्नुभयो भने पत्रुसको जीवनमा त्यही छ, येशूलाई हेरिन्जेलसम्म ठिक छ। अब म त्यही एनालोजी लाउन चाहन्छु, जबसम्म हामी तपाईँ अनि म येशूमा इन्क्लाइन्ड छौँ हामी ठिक छौँ। तर जुन समयमा हामी छैनौँ नि, अर्कोपट्टिको अदृश्य शैतान, अर्कोपट्टिको अदृश्य दुश्मन जुन तपाईँले देख्नु हुँदैन अहिले, तर बाइबलले भन्छ गर्जने सिंह जस्तै कहिले तत्पर खाइहालौँ मारिहालौँ भनेर रेडी भएर बसेको छ अरे। यदि हामी परमेश्वरमा भरोसा गर्दैनौँ भने चाहिँ, परमेश्वरमा भरोसा गर्दैनौँ, येशूमा इन्क्लाइन भएर बसेको छैनौँ भने के हुन्छ अरे? अर्कोपट्टि पनि अर्को एउटा अदृश्य संसार छ जुन हामी देख्न सक्दैनौँ। दुष्ट चाहिँ रेडी छ अरे तपाईँलाई कहिले गिराउनुको निम्तिलाई। यहाँ सुन्नुहोस्, अब तपाईँ कतापट्टि रहन चाहनुहुन्छ? हाम्रो स्पिरिचुअल भिजन भनौँ, अब आत्मिक दर्शन भनौँ को कमी भएको कारणले गर्दाखेरि हामी त्यो अदृश्य कुराहरूलाई देख्न सक्दैनौँ। तर म आज यहाँ मण्डलीलाई यहीँदेखि आह्वान गर्न चाहन्छु, हाम्रो अनन्तको प्रतिज्ञाहरूको निम्ति हाम्रो आँखा खोल्नेछौँ। हाम्रो अर्को स्लाइडमा जानेछौँ। हालेलुया। हाम्रो अनन्त प्रतिज्ञाहरूको निम्ति हामी अब आँखा खोल्नेछौँ। हामी यो संसारको लागि मात्र होइन, अनन्त प्रतिज्ञाको निम्ति हामी आँखा खोल्नेछौँ। हिब्रू 12:2 भन्छ, हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ। सबैले भन्नुहोस् न, येशूलाई हेरौँ। अल्छी लागिसक्यो क्या तपाईँहरूलाई? आज अलिकति लामो भयो हाम्रो हो। सबैले भन्नुहोस् त, येशूलाई हेरौँ, जसले उहाँको सामुने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो। येशूले तपाईँ अनि मेरो निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। संसारको आशिषहरूमा मात्र ध्यान केन्द्रित गर्दा के हुन्छ थाहा छ? हामीमा अनन्तको लागि आशाको कमी हुन थाल्छ। अनन्त जीवनको आशा, अनन्तको कुराहरू खोज्न हामी कमी हुन्छ, अनन्तको कुराहरूतिर ध्यान जान कमी हुन्छ। त्यो भन्नुको चाहिँ के हो? सेवा सङ्गतिमा कमी हुन्छ, हाम्रो आफ्नो पारिवारिक वृद्धिमा कमी हुन्छ, पारिवारिक आफ्नो अरू देखिने आशिषहरूमा पनि कमी हुन्छ। र संसारिक स्तरहरूद्वारा धेरै धेरै आशिष पाए पनि अपूर्ण महसुस हुन्छ। यो भन्नु खोजेको के हो? यो संसारमा तपाईँहरू सबैभन्दा धेरै धनी व्यक्ति भए पनि तपाईँलाई त्यो पूर्ण शान्ति महसुस हुँदैन। यो संसारमा सबै थोक प्राप्त गरे पनि, यो देशको प्रेसिडेन्ट नै तपाईँ किन नबन्नुहोस्, यो संसार नै तपाईँको हातमा किन नहोस्, तर पनि तपाईँलाई केही नपुगेको जस्तो इन्कम्प्लिट महसुस हुन्छ। सबै संसारै तपाईँको हातमा छ भने पनि, सबैभन्दा धेरै धेरै आशिष पाए पनि अपूर्ण महसुस हुन्छ। त्यही कारणले गर्दाखेरि प्रियहरू, हाम्रो संसारको देखिने कुरामा मात्रै मन तपाईँको नजाओस्। तपाईँले येशूलाई हेर्नुभयो भने, येशूको उदाहरणलाई हेर्नुभयो भने, येशू क्रिस्ट क्रुसमा चढ्दै गर्दाखेरि मान्छेले सक्यो भनेको, मरि त गयो, सक्यो त, खोइ हिजो प्रभु प्रभु भन्दै हिँड्थ्यो, हिजो त म त के अरे खतरा हुँ भन्दै हिँड्थ्यो, हिजो त मै नै हो मसिया भन्दै हिँड्थ्यो, त मसिया हो भन्दा सोद्धाखेरि हो तैँले भनेको होइन भन्थ्यो, मर्यो त सक्यो भनेर भनेको थियो क्या हो येशू क्रिस्ट क्रुसमा चढ्दै गर्दाखेरि। त्यो मान्छेहरूले चाहिँ येशू क्रिस्ट क्रुसमा चढेको मात्रै देखेको छ त्यो बेलामा, तर अदृश्य रूपमा, नदेखिने रूपमा परमेश्वरले काम गर्दै हुनुहुन्थ्यो। अदृश्य रूपमा येशू त्यो पतालमा गएर मृत्युको चाबी लिएर मृत्युलाई जितेर तेस्रो दिनमा बौरी उठ्दै हुनुहुन्थ्यो। अदृश्य रूपमा मान्छेले देखेको छैन। मान्छेले त्यो येशू क्रिस्ट क्रुसमा चढ्दा भयो, he got defeated, हार्यो, सक्यो, मर्यो, सक्यो। हिजोको दिनमा चिच्याउँथ्यो र मसिया भन्थ्यो, खोइ सक्यो, मर्यो भन्थ्यो।
तर मान्छेले चाहिँ त्यही मात्रै देख्छ नि त। तर हामी आत्मिकी आँखाबाट हेऱ्यौँ भने परमेश्वरले काम गर्दै हुनुहुन्थ्यो। तपाईँले हेर्नुहोस्, यूहन्ना 3:16 पढ्नुहोस्, मत्ती 28:20 हेर्नुहोस्। त्यहाँ भन्नुहुन्छ येशूले, "Surely I am with you always to the very end of age." येशूले भन्नुहुन्छ, म निश्चय नै युगको अन्त्यसम्म तिमीहरूको साथमा छु। हालेलुया। लु आउनुहोस्, हामी अब अन्त्य गर्नेछौँ। अन्तिमको स्लाइड लगाइदिनुहोस् ल। हामी स्वर मात्रै पढ्नेछौँ अनि यसलाई हामी कन्टिन्यू अवश्य नै गर्नेछौँ। ल, निष्कर्षमा परमेश्वरको अदृश्य आशिषहरूमा भरोसा राख्नुहोस्। धेरैचोटि हामी देख्दैनौँ, तर परमेश्वरले काम गर्दै हुनुहुन्छ। Focus on the eternal, not the temporary. हाम्रो ध्यान चाहिँ अनन्तको कुराहरूमा लागेको होस्, अस्थायी कुरामा होइन, अहिले सिद्धि जाने कुरामा होइन। हाम्रो सबै, तपाईँले जति नै भन्नुहोस् कि तपाईँ म पनि यहीँ सिद्धिन्छौँ, तपाईँ म पनि बाँच्दैनौँ, हाम्रो केही छैन, यो शरीर अनन्तको छैन। तपाईँ अनि मेरो घमण्ड, तपाईँ अनि मेरो जति जे छ, तपाईँ अनि मेरो धन सम्पत्ति, पैसा भन्नुहोस्, कमाइ भन्नुहोस्, सक्सेस भन्नुहोस्, तपाईँको के भन्नुहुन्छ सफलतालाई, तपाईँको सबै सफलताहरू पनि सकिन्छन्। तपाईँले चुन्नु भएको एउटै मात्रै कुरा रहन्छ, तपाईँले येशूलाई चुन्नु भएको छ भने तपाईँ रहनुहुन्छ, सबै कुराहरू सकिन्छ। त्यसै कारणले हाम्रो ध्यान चाहिँ अनन्तको कुराहरूमा लगाउनुहोस्। कृतज्ञको साथमा, कृतज्ञताको हृदय, अङ्ग्रेजीमा ग्रेटिट्युड हार्ट। ग्रेटिट्युड भनेको, कृतज्ञता भनेको तपाईँले बुझ्नुहुन्न भने त्यो धन्यवादीको हृदय हुनुपर्छ। जति छ परमेश्वरलाई धन्यवाद भएको होस्, जति दिनुभएको छ परमेश्वरलाई धन्यवाद भएको होस्, जति दिनुभएको छैन त्यसमा पनि परमेश्वरलाई धन्यवाद भएको होस्, म अहिले जे छु त्यसमा पनि परमेश्वरलाई धन्यवाद भएको होस्, म जे हुन गइरहेको छु त्यसमा पनि परमेश्वरलाई धन्यवाद भएको होस्। उहाँलाई निरन्तर धन्यवाद दिनुपर्छ, निरन्तर उहाँप्रति हामी धन्यवादी हुनुपर्छ। पावलले त्यसै कारणले भन्छ, त्यस्तो दुःख सहेर भन्छ उसले, आनन्द गर, सधैँ आनन्द गर। ऊ जेलमा बसेर लेख्छ आनन्द गर भनेर। ऊ जेलमा बसेर साङ्लाले बाँधेको मान्छेले भन्छ परमेश्वरलाई धन्यवाद देऊ।